बराहक्षेत्र नगरपालिका धार्मिक पर्यटकीय र पुरातात्विक क्षेत्र सँगसँगै ऐतिहासिक क्षेत्र पनि हो। यहाँ राणाकालीन दरबार भग्नावशेष सँगसँगै शाहकालीन इतिहासका अवशेष पनि पाइन्छन्। व्यवस्था परिवर्तन सँगसँगै इतिहास बन्न सक्ने हाम्रा सम्पदालाई बेवास्ता गरेको पाइन्छ। त्यस्तै वेवास्ताकाबीच रहेको एउटा ऐतिहासिक क्षेत्र क्याम्पा चौरीको कथा तपाईंहरु सामु प्रस्तुत गर्दैछौँ।
नमस्ते, म हिमाल राई। अहिले म यो जङ्गलको बिचमा आइरहेको छु। यो एउटा ऐतिहासिक ठाउँ हो जहाँनिर राजा महेन्द्रलाई चाहिँ सिकार खेल्न आएको भन्ने इतिहास यहाँनिर भेटिन्छ। यो यहाँनिर चाहिँ एउटा भवन थियो। यो भवन चाहिँ अहिले भग्नावशेष भएर चाहिँ इँटाहरू चाहिँ देख्न सकिन्छ। यहाँनिर राजाले आएर चाहिँ हरिण बँदेल चाहिँ सिकार खेलेको भन्ने इतिहासहरू भेटिन्छ।
शाहकालीन राजाप्रसाद क्याम्प स्थानीय लवजमा क्याम्पा चौरी संरक्षण नहुँदा ऐतिहासिक स्थल लोप भएर जाने खतरा बढेको छ। राजाले समेत मन पराएको पर्यटकीय र ऐतिहासिक महत्व बोकेको यो क्षेत्र वनमाराले ढाकेको अवस्थामा छ। स्थानीयका अनुसार राजा महेन्द्रको शासनकालमा राजाले सिकार खेल्ने र सूर्यास्तको अवलोकन गर्न तयार गरेको क्याम्प कालान्तरमा जीर्ण र भग्नावशेष समेत भइरहेको छ। यो लोप हुने अवस्थामा पुगेको छ।
यहाँनिर राजा महेन्द्रले आएर सिकार खेलिसकेपछि यहाँनिर एक दुई दिन चाहिँ आफ्नो बसेर सिकार खेल्थे। त्यो चाहिँ अहिले भग्नावशेष भएको छ। अहिले यो सामुदायिक वनले चाहिँ सामुदायिक वन रहेको छ। सामुदायिक वन भए पनि यहाँनिर यसलाई उचित प्रवर्धन गर्न नसकेको जस्तो देखिन्छ। यसलाई चाहिँ प्रवर्धन गरेर पर्यटकीय विकास गर्न सकेमा चाहिँ बाह्य आन्तरिक पर्यटकहरूलाई भित्राउन सकिने सम्भावना देखिन्छ।
जंगलको बीचमा राजा महेन्द्रले सिकार गर्न बनाएको ठाउँ अझै पनि भग्नावशेष देखिन्छ। तत्कालीन समयमा बाघ लाग्ने गरेको र राजा सिकार खेल्न आउने गरेको जान्ने सुन्नेले भन्छन्। स्थानीय समेत केटाकेटी हुँदा भवनहरू देखेका थियौं भन्छन्। स्थानीय तहले संरक्षण गरिदिए राम्रो हुने स्थानीयहरू बताउँछन्। राजाको पालामा स्थापना भएका कारणले ऐतिहासिक र पर्यटनको विकास हुने समेत सम्भावना रहेको देखिन्छ। क्याम्पा चौरीको पुनर्निर्माण र जीर्णोद्धार हुन सके आन्तरिक पर्यटन प्रवर्धन हुन सक्ने प्रशस्त ठाउँ छ। राजाले सिकार खेल्ने मात्र नभएर स्थानीयहरूको समस्या सुन्ने, जनगुनासो सुन्नका लागि राजाले एकान्त रोजेको हुन सक्ने यहाँका पुराना बासिन्दाहरूको भनाइ छ। स्थानीयले पुनर्निर्माण र पर्यटकीय क्षेत्रको रूपमा क्याम्पा चौरीको विकास गर्न माग गर्दै आएका छन्। पहिलेका भौतिक संरचना देख्ने मान्छेहरू अझै पनि छन्।
राजा महेन्द्रले क्याम्पा चौरीमा आएर सिकार खेल्ने गरेको हुँदाखेरि अहिले यहाँनिर नजिकै गाउँ छ। यो बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 7मा स्थित रहेको ऐतिहासिक एउटा जङ्गल हो। त्यही राजा महेन्द्रले सिकार खेल्ने गरेको कारण स्थानीयहरूले चाहिँ यो थानलाई चाहिँ अहिले सिकारी थानको रूपमा बलि दिएर पूजाआजा गर्ने गर्दछन्।
हाल वनमाराले ढाकेको क्याम्पको भग्नावशेष अझै देखिन्छ। स्थानीय सरकार सञ्चालन ऐनले दरबार, भग्नावशेष, किल्ला र गढीहरूको संरक्षण गर्न सक्ने अख्तियारी स्थानीय सरकारलाई दिएको छ। तर स्थानीय सरकार ऐतिहासिक क्षेत्रको प्रवर्धन र विकासमा उदासीन देखिँदा सम्भावित पर्यटकीय क्षेत्र ओझेलमा पर्दै गएका छन्। त्यस्तै नियति भोग्न बाध्य छ क्याम्पा चौरी।
यो ठाउँमा चाहिँ अहिले म यो क्याम्पा चौरीमा चाहिँ स्थलगत रिपोर्टिङको क्रममा आउँदाखेरि यहाँ जे देखियो त्यही देखाउने, दर्शक महानुभाव देखाउने कोसिस गर्दछु। यो ठाउँमा चाहिँ यहाँनिर अगाडि चाहिँ पृष्ठभूमिमा हामीले भिडियोमा पनि खिचिसकेका छौँ। त्योभन्दा अगाडि चाहिँ यहाँनिर चौरी थियो। चौरीमा चाहिँ राजा महेन्द्र सिकार खेल्न आउँदाखेरि व्यवस्थित रूपले उहाँलाई सुरक्षा दिनका लागि नेपाली सेनाहरूले चाहिँ यहाँनिर सुरक्षा दिनको लागि पालो टाँग्ने थियो। राज्य र स्थानीय निकायले यसलाई प्रवर्धन गर्न नसक्दाखेरि अहिले यो जङ्गलको रूपमा परिणत भएको छ। अहिले म उभिएको ऐतिहासिक क्याम्पा चौरीको ठाउँ हो। यसलाई चाहिँ अहिले सामुदायिक वनले चाहिँ मातहतमा राखे पनि यसलाई आन्तरिक बाह्य पर्यटन प्रवर्धन गर्न सकेर पार्कको रूपमा विकसित गर्न सकेमा चाहिँ आन्तरिक बाह्य पर्यटकहरूलाई चाहिँ भित्राउन सकिन्थ्यो र आय आर्जनको रूपमा विकास गर्न सकिन्थ्यो। म अहिले उभिएको ठाउँ महेन्द्र गेट अगाडि उभिरहेको छु। यो महेन्द्र गेट चाहिँ राजा महेन्द्रको स्वागत गर्नका लागि महेन्द्र गेट बनाइएको हो। यो अहिले सौन्दर्यकरण गर्नका लागि स्थानीय निकाय, राज्य, जनप्रतिनिधिहरूले सौन्दर्यकरण गर्न लागि चाहिँ ध्यान जान जरुरी रहेको देखिन्छ। यो बराहक्षेत्र नगरपालिका ऐतिहासिक एउटा ठाउँ भए पनि महेन्द्रनगरको इतिहासलाई हामीले बिर्सिए जस्तो भइरहेको छ। यो इतिहासलाई बिर्सिएर चाहिँ सौन्दर्यकरण लगायत अन्य विविध विविधताहरूमा चाहिँ सौन्दर्यकरण गरेर चाहिँ आन्तरिक बाह्य पर्यटकहरूलाई भित्राउन सकिने देखिन्छ। हामीले इतिहासको ठाउँलाई सुन्दर र सौन्दर्यकरण गर्न सकेको छैन। यो कुरा चाहिँ स्थानीय जनप्रतिनिधि, राज्य निकायको कानमा पुगोस्।